शान्ति सद्भाव र मेलमिलापका लागि अन्तरधार्मिक सम्वाद कार्यक्रम बिहिबार नेपालगञ्जमा सम्पन्न भएको छ। नेपाल युनाइट्सको आयोजना नेपाल युवा परिषद तथा प्रदेश नम्बर 5 र सभ्य समाज नेपालको सहकार्यमा नेपालगञ्जमा शान्ति सद्भाव र मेलमिलापका लागि अन्तरधार्मिक सम्वाद कार्यक्रम गरिएको हो। कार्यक्रममा सिख, हिन्दू, इसाई, क्रिस्चियन, बौद्ध धर्म, मुस्लिम धर्म लगायतका धर्मगुरु, युवा तथा स्थानीय बुद्धिजीवीहरूको सहभागिता रहेको थियो। शान्ति सद्भावको नाममा धर्मको प्रचार गर्नु कतिसम्मको जायज भएको सहभागीहरूको जोड थियो। धर्मको नाममा धर्म परिवर्तन गराउनु सद्भाव बिथोल्नु हो, सहभागीहरूले बताएका छन्।
शान्ति सद्भाव र यो मेलमिलापको लागि गर्नुपर्ने कुराहरू कमल दाइले भने जस्तै हाम्रा सबै बच्चाहरू, हाम्रा भावी सन्ततिहरू, भविष्यका धर्मगुरुहरू, भविष्यका यो राष्ट्रका खम्बाहरू विद्यालयमै हुन्छन्। उनीहरूसँग तपाईँहरू कोअर्डिनेट भएर सम्पूर्ण धर्मगुरुहरूले एकपल्ट विद्यालयसम्म, प्रत्येक विद्यालयहरूमा गएर त्यहाँ धर्म वास्तवमा के हो, धर्मको विषयमा लड्न र भिड्न हुँदैन भन्ने ती आधारहरू तपाईँहरूले त्यहाँ बालबालिकाहरूलाई सिकाउन सक्यो भने पक्कै शान्ति र सद्भाव कायम हुन सक्छ, दिगो हुन सक्छ मलाई लाग्छ। म विशेष गरेर क्रिस्चियन धर्मतर्फ केन्द्रित हुन चाहन्छु। उहाँहरूले त्यहाँ एउटा क्षेत्रमा गएर, कुनै निश्चित भिडभडाकमा गएर धर्मका बाइबलहरू, त्यो पवित्र धर्मग्रन्थ हो, त्यो चिजलाई बाँड्ने, धर्मलाई प्रचारक रूपमा लिने, गरिब दुखी घरमा गएर म तपाईँलाई यो गरिदिन्छु, ऊ गरिदिन्छु, यो धर्म गरेर यो हुन्छ भनेर धर्म परिवर्तन गराउनलाई उक्साहित गराउने कार्यले गर्दा शान्ति सुरक्षामा यो सद्भावमा खलबल पुग्न सक्छ मलाई लाग्छ। किनभने त्यो कार्य बन्द गरौँ, त्यसको लागि तपाईँले अगाडि बढ्नुपर्छ। तपाईँहरूले ती क्रिस्चियनका चर्चहरूमा त्यो पवित्र क्षेत्रहरू हुन्, ती क्षेत्रहरूमा आउने सम्पूर्ण बालबालिकाहरूलाई, अभिभावकहरूलाई सिकाउने, अनि तपाईँका त्यो गाउँ गाउँमा पादरीहरू हुन्छ, त्यो गाउँमा धर्म प्रचारक हो कि धर्मगुरु हो, त्यो अलि प्रष्ट पार्न पर्यो। त्यसले प्रचार गरिरहेको हुन्छ, त्यसलाई बन्द गर्न पर्यो, अनि मात्र धर्मको यो सद्भाव हुन्छ र मेलमिलाप शान्ति हुन सक्छ। यो कार्यलाई बन्द गर्न सक्यो भने हुन सक्छ मलाई लाग्छ। धन्यवाद।
कसैले केही बुझेछ यहाँ? हँ? यस्ता सञ्जाल छ नि जुन, यसलाई कानुनी कारवाही गर्नुपर्छ। यो हामी सबैको दायित्व हो, युवा धर्मगुरु सबैको। र हामीहरूले जुन यो भारतीय जुन गन्ध छ यो नेपालमा छिर्न दिनुहुन्न, यो भारतीय गन्ध छिर्न दिनुहुन्न नेपालमा, अनि बल्ल शान्ति र सद्भाव नेपालगञ्जमा कायम हुन्छ। धन्यवाद।
गरेर मात्रै हुँदैन। यसलाई व्यापकता दिनको लागि स्कुलसँग रिलेटेड हुनुहोस्। सबैका स्कुल छन्, सबैको चाहिँ शान्तिको बाटो देखाउने खालका आफ्ना आफ्ना धर्मग्रन्थ छन्। त्यो धर्मग्रन्थको त्यही सत्य कुरालाई टिपेर स्कुल स्कुलमा जानुहोस्, गाउँ गाउँमा जानुहोस्, जसले गर्दा शान्ति र सद्भावको सही कुरा सबैले सुन्न सकुन्। मेरो भनाइ यति।
हामीले जस्तै यो पाँचवटा औँला एकै हातमा हुन्छ, एक नास हुँदैन, त्यसैले गर्दा सबै एक नास हुँदैन। सञ्चारकर्मीले जतिखेर पनि आफ्नो धर्मलाई निर्वाह गरिराखेको हुन्छ, उसले जे लेख्छ, जे देख्छ, तपाईँले जे उसलाई देखाउन खोज्नुहुन्छ उसले त्यही नै हो लेख्ने। मेरो त्यो शाश्वत सत्य हो, मैले त्यही बुझेको छु, मैले त्यही एङ्गलमा ट्र्याकमा काम गर्छु, त्यसै लागि मैले त्यो भन्न चाहन्छु। अर्को क्वेसन के हो भन्दाखेरि हामी सद्भाव, शान्ति, मेलमिलापका कुरा गरिराखेका छौँ, तर कहीँ कतै हामी आफ्नै ट्र्याकबाट भट्किएको अवस्था त छैन। यदि हामी मानवतामा रहेर मानवता सम्बन्धी गतिविधि गरिराखेका छौँ भने त्यसका केही एङ्गलहरू छन्, पोइन्टहरू छन्, भ्यूहरू छन्, जसलाई हामीले अनुसरण गर्नुपर्ने अवस्था रहन्छ। त्यो अवस्था आउनुभन्दा पहिले, द्वन्द्व उत्पन्न हुनुभन्दा पहिले हामीले मन्दिरमा, गुम्बाहरूमा, धार्मिक मदरसाहरूमा, पाठ्यशालाहरूमा त्यस खाले शिक्षा आफ्ना युवा जुन देशका
हरेक धर्मले आआफ्नो परम्परा अनुसार सद्भाव कायम गरिनुपर्ने धर्मगुरुहरूको भनाइ थियो। धर्मको नाममा सद्भाव बिथोल्नु हुँदैन, धर्मगुरुहरूले प्रतिबद्धता जनाएका छन्।
सदस्य बनाउने कुरा पनि कहीँ कतैबाट त्यस्ता गुटहरू छिरे, हरेक धर्मभित्र भएर हरेक धर्मको माध्यमबाट काम गर्ने एजेन्ट गुटहरू पनि छन्, अहिले संसारभरि नै छन्। त्यस्ता ग्रुपहरू त्यस्ताले गरेका तपाईँहरू देख्नुहुन्छ भने हामीलाई पनि जानकारी दिनुहोस्, होइन? हामी पनि त्यो ल्याउँछौँ। र हाम्रो एउटा इसाई धर्महरूबाट समाजमा जहिले पनि आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु भनेर बाइबलमा त्यो लेखाएको छ। यति भए सबै कुराहरू पुग्छ, आफैलाई झैँ भनेपछि सिद्धियो। त्यही हो हाम्रो धर्मले अँगालेको एउटा बाटो है। धन्यवाद।
गएका कुरा यही कुराले हाम्रो गुरु नानक देवजीले 500 वर्ष पहिले लेख्नुभएको अवल अल्लाह नूर पाया कुदरत के सब बन्दे, एक नूर ते सब जग उपजा कौन भले कौन मन्दे। एक नूर एउटै प्रकाश हो, त्यसैबाट पुरै सृष्टिको निर्माण भएको छ। यसमा कसैलाई नराम्रो कसैलाई राम्रो भन्ने होइन। र हाम्रो सिख धर्मको मान्यता अनुसार तपाईँ गुरुद्वारामा हेर्नुहोस्, कुनै पनि जात धर्मको मान्छे, सानो जात ठुलो जात कोही पनि भएपछि सबैलाई एक समान, कसैको धर्म सोधिन्न तिमी कुन जातको छौ। र हाम्रो केही यही छ कि अरूको सेवा गर्ने, सामाजिक सेवा गर्ने मात्र एक मात्र हाम्रो उद्देश्य। हामीहरू सिख धर्ममा कुनै पनि जातपात हामीहरू हेर्दैनौँ। यसै हामी सबै मिलेर एक आपसमा प्रेम, जस्तै हामी हिजो होली खेलेको सबै हिन्दू मुस्लिम सिख इसाई सबै जात सद्भावले खेलेको, यसै हामी ईद पनि मनाउँछौँ। अरू पनि हामी धर्मगुरुहरूको त्योहार पनि हामी कति मेलमिलापले मनाउँछौँ। यसै हामी मनाउँदै गरौँ। र एउटा बाँके जिल्लालाई जुन हामी सद्भाव जिल्ला बनाएको जस्तै पुरै हाम्रो नेपाल जिल्लामा हुनुपर्छ। र अर्को कुरा, म योगबाट सम्बन्धित भएको व्यक्ति भएको हुनाले सबैलाई एउटा म भन्न चाहन्छु कि बिहान उठ्नुहोस्, योग गरौँ। योग गरेर नै तपाईँलाई शान्ति पाउनुहुन्छ, समृद्धि पाउनुहुन्छ र सफलता पनि पाउनुहुन्छ।
हाम्रो आम जनतामाथि जान्छ कि जब धर्महरू गुरुहरूले यस्तो आपसमा मेलमिलाप गरिरहेछन्, हामी आम जनताले या आम नागरिकहरूले किन आपसमा लड्ने धर्मको नाउँमा? त्यसैले एउटा सन्देश राम्रो जाओस् करके हामीहरूले यसैको उदाहरणको लागि बङ्गलादेश पनि गए, धनगढी पनि गए, सुर्खेत पनि गए, दाङ पनि गए, राप्ती पारी बारम्बार गए, गुलैया पनि गए। म त यही सद्भाव, धार्मिक सद्भावको लागि, सामाजिक सद्भावको लागि कि धर्मको नाउँमा, वेशभूषाको नाउँमा र संस्कृतिको नाउँमा आपसमा तपाईँ द्वन्द्व नफैलाउनुहोस्। हामी सबै नेपाली मिलेर बस्नुपर्छ र आफ्नो आफ्नो धर्म तपाईँले जुन इच्छा लाग्छ तपाईँ गर्नुहोस्। पहिले उहाँले साइलाले भन्नुभएछ, भनिसक्नुभएछ कि इस्लामले त भनेछ कि तिम्रो लागि तिम्रो धर्म हो, मेरो लागि मेरो धर्म हो। तपाईँको जुन धर्ममाथि आस्था राख्नुभएछ, मलाई टिपा टिप्पणी गर्न हुँदैन, तपाईँ यस्तो नगर्नुहोस्, यो नगर्नुहोस्, वो नगर्नुहोस्, होइन यो राम्रो छैन। कोरानमा भनेछ, अल्लाह तालाले सन्देश दिएछ, हामीहरूले एउटा कानुनै बनाइदिएछ कि कसैको देवी देवता र उसको खुदाको माथि या उसको ईश्वरमाथि तिमीहरूले गाली गलौज नगर, वरना तिम्रो खुदालाई पनि उसले गाली दिन्छ। कसैले कसैको बुवालाई गाली दिन्छ, बुवाले उहाँले त बुवामालाई गाली दिन्छ कि दिँदैन? यो त आम जनता।
कस्तो खोजेको छु भने चाहिँ हाम्रो इस्लामको विद्वानबाट हिन्दूका कुराहरू आओस्, रामको कुरा होस्, मेरो भगवान मोहम्मद पैगम्बर साहबको कुरा होस्, मैले उहाँहरूको राम्रा कुराहरू भन्न पाऊँ, त्यो दिन मैले अझ खोजेको छु। मेरो अझ सपना पुरा भइसकेको छैन। र अब अन्तमा एउटा सानो कुरान शरीफको कुरा गरेर म बन्द गर्छु। मैले चाहेपछि मैले हिन्दूको कुरा पनि गर्न सक्छु। मैले विद्वानलाई भने नि, कुरान शरीफमा के छ भन्दाखेरि उज्जैनमा म गएको थिएँ, त्यहाँ कुम्भ मेलामा नुहाउँदाखेरि त्यहाँ एउटा के अरे उदासी महात्माको अखाडा थियो। त्यहाँ हजुरको पहेँलो ब्यानरमा बहुत राम्रो कुरा लेखेको थियो। त्यहाँ के लेखेको थियो भनेपछि हर मजहब में जितने भी संत हुए हैं उनका सबका हृदय एक है। हर मजहब में जितने भी संत हुए हैं उनका सबका हृदय एक है। आपस में जो भिन्नताएं दिखाई देती हैं वो लोगों ने पैदा किया है, संतों ने नहीं। कुरान शरीफ भनेर भनेको थियो कि मलाई कस्तो राम्रो लाग्यो। कुरान शरीफले सबै बाबालाई यदि वास्तवमा इस्लामको त्यो भक्त छ भने त्यसले सबै फकिरलाई एक नजरले हेर्न भनिसक्यो। यहाँ यत्रो विद्वान प्रोफेसर बस्नु भएको छ ल भनेपछि मैले त्यो दिनबाट पनि मैले धेरै माया गर्न सिकेँ है। मलाई त्यो कुरानले माया गर्न सिकायो, किनभने कुरानमा त्यो कुरो रहेछ बाबु। हेर है, हाम्रै हिन्दूको मन्दिरमा त्यो कुरो टाँसिया थियो फेरि बाबु है। उज्जैनमा जहाँ महाकालेश्वरको मन्दिर छ, उदासी महात्माको ठिक्क गेटको अगाडि त्यो कुरो टाँसिया थियो कुरान शरीफ भनेर। हर मजहब में जितने भी संत हुए हैं उनका सबका हृदय एक है। जति पनि सन्तहरू छन्, उहाँ चाहिँ हाम्रो पास्टरजी हुनुहुन्छ, उहाँहरूका सन्त भयो, हामी हिन्दूहरूका सन्त भयो, बुद्धका सन्तहरू जति पनि छन् अरे, जति ईश्वरको करिब पुगिन्छ नि त्यति चाहिँ नि उनीहरूको भित्र सफा हुनुपर्छ अरे के। उनको जो प्लेटफार्म छ त्यो एक छ गरे, त्यो कुरान शरीफले भनिरहेको छ। अब जो आपसमा जो भिन्नता देखिरहेको छ नि, वो लोगों ने पैदा किया है, नबुझ्ने पत्रकारले त्यो पैदा गरेको छ त्यो हाम्रा भाँडाको लागि। नबुझ्ने पत्रकार, बुझ्ने पत्रकारको जय होस्। र जसले यो बागेश्वरीको बाबालाई, हामी धर्मगुरुलाई जसले दुःख दिएर बन्साइ दिएर तल गर्न खोजेको छ, त्यसलाई बागेश्वरी माताले हेरौँ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ राख्छु।
चाहिँ खाली छैन भने त्यो हुँदैन।
सिक्ने र सिकाउने दुवै चाहिँ।
सिक्ने र सिकाउने दुइटै तयार हुनु पर्यो।
त्यसको लागि हामीहरूले आफ्नो जीवनको लागि धेरै कुराहरू सिकिरहेको हुन्छौँ। कति राम्रो कोर्स गरिहालौँ कि मेरो करियर राम्रो भइजाओस्, कति राम्रो म ड्राइभिङ सिकिहालौँ, सबै सिकिहालौँ भन्ने सिक्न सबै कुरा गरिन्छ। तर धर्म जुन सबभन्दा महत्त्वपूर्ण छ, जसलाई डिकोडिफाई गर्न धेरै गाह्रो छ, सबैलाई चक्रव्यूह जस्तो देखिन्छ, त्यसतर्फ मान्छेले धेरै कोसिस गर्दैन, त्यो गर्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरो जस्तै भर्खरै आएको थियो होइन, त्यसलाई पनि म सम्बोधन गर्न दुईवटा कुरा सम्बोधन गर्न चाहिरहेको छु, क्रिस्चियन धर्मको बारेमा र अहिले अजान र मन्दिरको कुरो आइरहेको छ। यो बिहान बिहान जुन अजान दिने समय हो, साइन्टिफिकली भनेको चाहिँ बिहान उठेर यदि तपाईँले त्यो गर्नुहुन्छ भने, कुनै राम्रो कुरा सुन्नुहुन्छ भने, कुनै राम्रो व्यवहार गर्नुहुन्छ भने तपाईँको दिनभरि राम्रो हुन्छ, एउटा एनर्जी प्रवाह हुन्छ। हामीहरू एउटा भौतिकवादी संसारमा बाँचिरहेका छौँ, तर आध्यात्मले मान्छेलाई कति डोर्याउँदो रहेछ, कति कन्ट्रोल गर्दो रहेछ। साइकोलोजी अनुसार, मनोविज्ञान अनुसार जाने हो भने यो हाम्रो सबकन्सियस माइन्ड जति पावरफुल छ, हाम्रो कन्सियस माइन्ड, चेतन माइन्ड त्यति पावरफुल छैन। र सबकन्सियस माइन्डले मान्छेलाई डोर्याउँछ, उसको व्यवहार, उसको हेबिट, उसको स्ट्रेस, उसको डिप्रेसन, यो कुराहरू। त बिहान बिहानै जुन अजान हुन्छ या मन्त्रोच्चारण हुन्छ या बुद्ध बुङ्गाबाट हुन्छ, यदि कसैले सिरियसली त्यसलाई लिन्छ, डिस्टर्बेन्स सम्झिन्छ, 10 बजीसम्म सुत्नु छ भने बेग्लै कुरो हो। तर यदि त्यो बिहान उठेर त्यसलाई गर्छ भने ऊ डिप्रेसन, मोटोपना, स्ट्रेसबाट जोगिन्छ, यो बुझ्नुपर्छ। त त्यसलाई बन्द, ध्वनि प्रदूषण भनेर त्यसलाई बन्द गर्नु। यदि ध्वनि प्रदूषण भनेर त्यसलाई यदि बन्द गरिन्छ भने सारा डिस्कोहरू बन्द गर्नु पर्यो, बिहा शादी बन्द गर्नु पर्यो, हरेक कुरा बन्द गर्नु पर्यो, त्यहीमा ध्वनि प्रदूषण छैन। र कानमा जुन इयरफोन लगाएर हामीले सुनिरहेको छौँ गीतहरू, त्यो ध्वनि प्रदूषण होइन र। धर्मको मामलामा ध्वनि प्रदूषण, अरू मामलामा ध्वनि प्रदूषण होइन। त हामीले भन्छौँ नि भौतिकतातिर गयो भने। दोस्रो कुरो जस्तै आयो।
यस्तै बाँकेका युवा शान्ति प्रवर्धनमा सक्रिय हुने प्रतिबद्धता जनाएका छन्। नेपाल युनाइट्सको आयोजनामा नेपाल युवा परिषद प्रदेश नम्बर 5 र सभ्य समाज नेपालको सहकार्यमा नेपालगञ्जमा भएको शान्ति निर्माण र द्वन्द्व रूपान्तरण कार्यशालामा सो कुरा बताएका हुन्। सामाजिक सद्भाव, भाइचाराको विकास, शान्ति निर्माण र द्वन्द्व रूपान्तरण गर्ने उद्देश्यका साथ युवाहरूलाई अहिंसा, मानवीय भाव र मेलमिलापको वातावरण सिर्जना गर्नका लागि सो कार्यशाला आयोजना गरिएको नेपाल युनाइट्सका संस्थापक मोहम्मद आयुतुल्ला रहमानले जानकारी दिनुभयो।
यसको टपिक चाहिँ पिस बिल्डिङ र कन्फ्लिक्ट ट्रान्सफर्मेसन रहेको छ। यसमा चाहिँ हामीले 3 चरणको क्रियाकलापहरू गरेका छौँ। अब हिजो चाहिँ अब शान्ति भनेको के हो, द्वन्द्व रूपान्तरण भनेको के हो, त्यो सहभागीहरूकै विचारहरू लिएर त्यसमा हामी छलफल गर्ने गरेका छौँ। र आज चाहिँ यो शान्ति सद्भाव र मेलमिलापको लागि धर्मगुरुहरूसँग अन्तरधार्मिक संवाद कार्यक्रम गरेका छौँ होइन। अब जसको लागि चाहिँ अब शान्ति सद्भावमा धर्मगुरुहरूको भूमिका के रहन्छ, युवाको भूमिका के रहन्छ, अब आफ्नो भूमिका के रहन्छ, आफूबाट कसरी परिवर्तन गर्न सकिन्छ शान्ति सद्भावको लागि, मेलमिलापको लागि, त्यो चाहिँ म्यासेज सबै समक्ष पुगोस् र यो धर्मको कुरामा बाजिनुभन्दा पनि सबै हामी मान्छे, मानव हौँ, ह्युमन बिङ्स हौँ भनेर त्यो किसिमको सोच चेतना होस् भनेर यो कार्यक्रमको आयोजना गरिएको हो। र भोलि चाहिँ फिल्ड एक्सपोजर कार्यक्रम रहेको छ। फिल्डमा गएर अनि जुन नरैनापुर रहेको छ, नरैनापुरमा केही वर्ष पहिले चाहिँ हिन्दू मुस्लिममा एकदम दङ्गा कन्फ्लिक्ट नै भएको थियो। त्यो कन्फ्लिक्ट भइसकेपछि कति महिना लाग्यो फेरि रिकन्सिलिएसन हुन भन्नाले मेलमिलाप हुनलाई कसको भूमिका रह्यो, त्यो विषयवस्तुमा त्यहाँ गएर हामीले त्यहाँको स्थानीय सरकारवालाहरू, अब त्यहाँका नेतृत्व तहका व्यक्तिहरूसँग छलफल गरेर त्यो चाहिँ प्र्याक्टिकल्ली त्यो म्यासेज चाहिँ हाम्रो सहभागी युवाहरूलाई, अब फ्युचर जेनेरेसनहरूलाई, पिस बिल्डरहरूलाई त्यो म्यासेज चाहिँ दिन खोजेको हो।
सो कार्यशाला द्वन्द्व रूपान्तरण र शान्ति निर्माणमा युवाहरूको भूमिकाबारे नेपाल युनाइट्सका कोषाध्यक्ष कौशल्या सुनवार र नेपाल युनाइट्सका संस्थापक मोहम्मद रहमानले प्रशिक्षण गर्नुभएको थियो।
नमस्ते, मेरो नाम कौशिला सुनवार हो। म चाहिँ हालै एउटा एनजिओमा अध्यक्ष छु। एनजिओको नाम हो नेपाल युनाइट्स। र यसमा प्रोग्राम गर्नुको उद्देश्य चाहिँ हाम्रो चाहिँ के रहेको छ भने सबै जाति भाषा धर्मलाई चाहिँ अँगालेर एकसाथ शान्ति क्रिएट गर्ने चाहिँ हाम्रो उद्देश्य रहेको छ। जबकि हामी जन्मिँदाखेरि चाहिँ केही पनि लिएर आएको हुँदैनौँ, कुनै जाति धर्म भाषा केही पनि थाहा हुँदैन, जबकि एउटा मानवको स्वरूप लिएर आएको हुन्छौँ। र पछि ठुलो हुँदै जाँदाखेरि चाहिँ हामीले सिक्ने कुराहरू र अपनाउने कुराहरू हो यो जाति भाषा विभेद सबै उत्पन्न हुने भनेको पछिको कुरा हो। र यो कुरा सबैलाई हामीले चाहिँ सबैले चाहिँ एक अर्कालाई अन्डरस्ट्यान्डिङ गरेर चाहिँ अघि बढाउँ, पिस क्रिएट गरौँ, युवाहरूको पनि वृद्धहरूको पनि सबैको कुरा सुनेर अगाडि बढौँ भन्ने उद्देश्यले यो कार्यक्रम हामीले चाहिँ बनाएको हौँ।
कार्यशालामा Vintage College of Hotel and Tourism म्यानेजमेन्टका प्रिन्सिपल गजेन्द्र मल्लले शान्ति र युवाको बारेमा जानकारी दिनुभएको थियो।
त्यसैगरी सञ्चार क्षेत्रले कसरी शान्ति ल्याउन मद्दत गर्न सक्छ भन्ने बारे सीआईएन काठमाडौँका पत्रकार लील प्रकाश चन्दले जानकारी दिनुभयो। बाँके जिल्लाका विभिन्न धर्म मान्ने युवाहरूको सहभागिता रहेको थियो। कार्यशालामा सहभागी युवा साहिल अन्सारीले यस्ता कार्यक्रमले सामाजिक सद्भाव कायम गर्नमा मद्दत पुग्ने आशा व्यक्त गर्नुभयो। त्यसैगरी अर्का सहभागी मेनका रावतले यस कार्यक्रमले एकअर्काको धर्मबारे जानकारी पाएको र सम्पूर्ण धर्मलाई सम्मान तथा समान तौरले हेर्नुपर्ने बताउनुभयो। त्यसैगरी नरैनापुर गाउँपालिकाको मटियामा स्थलगत अनुगमन पनि गरिने कार्यक्रम रहेको छ। सो अन्तर्धार्मिक संवाद कार्यक्रमको आयोजना इन्टरफेस कोअपरेसन फोरमको सहयोग रहेको छ।